शरदसिंह भण्डारीको नाम त राजनीतिमा मैले जन्मेपछि नै सुने हो, त्यति बेला रेडियोमा। अहिले उहाँसँगै अन्तर्वार्ता गर्नुपर्ने अवस्था छु म, होइन? अब मेरो छोरी पनि भोलि पत्रकारितामा आइन् भने उहाँसँगै गर्नुपर्छ होला। उहाँ मन्त्री पनि कति डेढ दर्जनचोटि हुनुभयो जस्तो लाग्छ मलाई, होइन? अहिले पनि उठ्नु भएको छ। अनि किन उठेको, हिजो के गरेको, के गर्न बाँकी छ, यो त हामी कहाँ कुरै हुँदो रहेछ नि।
कहिले नै हुँदैन। त्यसकारण म भनिरहेको छु, यो प्रश्न हुनुपर्थ्यो। हामी स्टुडियोमा बस्दाखेरि जहिले पनि हामी पोलिटिकल इस्युजमा प्रश्न गर्छौँ, पोलिटिकल डिबेटहरू हुन्छ, तर डेभलपमेन्टका एजेन्डाजमाथि डिबेट हुँदैन, त्यस्ता प्रश्नहरू सोधिँदैनन्। पोलिटिकल मान्छे आउँदा त्योसँग संविधानका कुराहरू त्यति सोध्ने होइन। संविधानका कुरा कानुन व्यवसायीले बोलाएर सोध्नुहोस्, त्यो विज्ञहरू छ, प्रोफेसरहरूलाई सोध्नुहोस्। पोलिटिकल रिप्रेजेन्टेटिभ आउँछ भने त्यसलाई क्षेत्रका कुरा गर्नुहोस् र संसदमा उसले के काम गर्यो भने हेर्नुहोस्, त्यो हेरौँ। हामी नेपालमा एक्सपेक्टेसन चाहिँ तपाईँको फरक छ सांसदको प्रति। जुन हामी भन्छौँ नि, एउटा कानुनी व्यवस्था जुन छ, सांसदले कानुन बनाउने हो, सही।
सही।
तर नेपालमा के छ भने संसदले त्यो क्षेत्रको विकास पनि उसैले
धारो पनि दिनु पर्यो, पानी पनि दिनु पर्यो, बिहेमा पनि गइदिनु पर्यो, पूजामा पनि आइदिनु पर्यो, मरिमराउमा पनि पुग्नु पर्यो, सबै गर्नु
सबै गरिदिनु पर्यो। त तपाईँ पनि म यो सब गर्दिनँ, म कानुन मात्र बनाउँछु भन्ने घोषणा त कहिले गर्नुहुन्न, आउँदैन।
तपाईँ पनि भोटै आउँदैन।
त तपाईँ पनि सांसद के बन्नुभयो, जुन तपाईँको प्र्याक्टिकल रूपमा जुन देखिएछ त्यही गर्छु भनेर जानुभयो। अब तपाईँ मलाई भन्नुहोस्, तपाईँ यदि सांसद लड्नुहुन्छ र 40 वर्षपछि भन्नुहुन्छ मैले चारवटा घर बनाएर 50वटा तपाईँको के चारवटा पुल बनाएर 50वटा चाहिँ तपाईँको घर बनाइदिएँ भन्नुहुन्छ भने त्यो त 4 सालमा हुने काम हो नि। एक दोस्रो, तर म के भन्छु भने तपाईँले आज महोत्तरी 2 नम्बरको मात्रै कुरा नगरौँ, महोत्तरी जिल्लाकै कुरा म गरौँ। एग्रिकल्चरमा हामी कहाँ थियौँ हिजो 40 वर्ष अगाडि र आज कहाँ छौँ है?
किनभने कृषि प्रधान देश,
कृषि प्रधान देश। त्यसपछि 40 वर्ष अगाडि हाम्रो मुलुकमा युथहरू थिए, आज युथहरू कहाँ छन्?
विदेशमा।
विदेशमा। किन? त्यो घर जुन बनाउनु भयो त्यसमा बस्ने युथ छ, मान्छे छ, मलामी जाने मान्छे छ?
मान्छे छ,
छैन। सिँचाइ तपाईँ कहाँ लग्नुभयो? जुन नदीमा पुल बनाउनु भन्नुभयो त्यो नदीको पानी कहाँ गइरहेछ, त्यसमा पानी छ कि छैन भन्ने तपाईँले हेर्नुभयो कहिले?
नदीमाथि बनाएको पुल कि
के माथि बनाउनु भयो त्यो छाडिदिउँ है। मेरो प्रश्न केमा रहेको छ भने स्कुल छ तर शिक्षा छैन, विद्यार्थी छैन, हस्पिटल छ उपचार छैन।
विद्यार्थी छैन,
त्यो हस्पिटलमा त्यो क्षेत्रको सांसद कहिले जानुभएको छ?
जानुभएको छैन, दिल्ली जानुहुन्छ उपचार गर्न।
प्रवेश मात्रै गर्नुहोस् न, कमसेकम तपाईँ महिनामा एक दिन जान थाल्नुभयो, 2 महिनामा सफा त कमसेकम रहन्छ नि। तपाईँ आज छिर्न सक्नुहुन्न।